नमस्कार दर्शकबिन, म हुँ ठाकुर सुनार। ठाकुर सुनार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि दर्शकबिन मसँग हुनुहुन्छ आज गुल्मी मदने गाउँपालिका 7 पोखरीबाट रामु विश्वकर्मा। दर्शकबिन, आज हामी रामुसँगको कुराकानीलाई जोड्नेछौँ। स्वागत छ रामुलाई।
हजुर, धन्यवाद।
रामुका दुईवटा हात चल्दैनन् दर्शकबिन, त्यसको बारेमा आज हामी अलिकति जानकारी लिन्छौँ। किन चल्दैनन् हात, कहिलेदेखि चल्दैनन् भन्ने बारेमा। विगत कति वर्षदेखि तपाईँका हात चल्दैनन्?
विगत 4 वर्षदेखि नै चल्दैनन् मेरो हात।
विगत 4 वर्षदेखि तपाईँका हात चल्दैनन्। हात 4 वर्षदेखि अहिलेसम्म अझै पनि तपाईँका हात राम्रोसँग चलिरहेका छैनन्। यो औषधि उपचार गर्नु भएन अथवा?
औषधि उपचार गरेको हो, डाक्टरहरूले बिस्तारै चल्दै जान्छ भन्नुभएको छ।
कुन ठाउँबाट तपाईँलाई यस्तो भयो?
यो इन्डियाबाट यो हो। म इन्डियामा काम गर्दा गर्दै यो रोगले समातेर चाहिँ यस्तो भइरहेको।
इन्डिया तपाईँ काम गर्ने क्रममा हात चलेन?
हजुर, म इन्डिया काम गर्न गएको थिएँ होइन, नोकरी गर्न। त्यसपछि काम गर्दा गर्दै मेरो हात यस्तै चल्न छोड्यो।
हात चल्न छोड्यो। दर्शकबिन, कामको सिलसिलामा इन्डियातिर जानुभएको थियो रामु विश्वकर्मा। अहिले हातले राम्रोसँग काम गर्दैनन्। यो तपाईँको यत्तिका हुन् अथवा यहाँभन्दा पनि जटिल थिए? 4 वर्ष भयो, 4 वर्षको बिचमा औषधि उपचार पनि गर्नुभयो होला?
हजुर, 4 वर्षको बिचमा उपचार पनि गरेँ। त्यसपछि फेरि यो अहिले चाहिँ मैले अपरेसन गरेँ टाउको। यो अपरेसन गरे पछाडि पनि त्यति राम्रोसँग चलेको छैन, हल्का केही फरक परेको छ।
दर्शकबिन देख्न सक्नुहुन्छ हात धेरै नाजुक छन्। हात नचल्नेकै कारणले गर्दाखेरि उहाँ अलिकन राम्रोसँग समाउन, खानाखेरि पनि डिफिकल्ट हुन्छ। खाँदा केले खानुहुन्छ, कसरी खानुहुन्छ?
खाँदा चाहिँ चम्मचले हो, दाब्रे हातले खान्छु, कहिलेकाहीँ चम्मचले पनि खान्छु।
देब्रे हात चाहिँ अलिकन राम्रोसँग चल्छ?
अलिकति।
अलिकति राम्रोसँग चल्छ। पहिला तपाईँलाई यो हात यस्तो हुनुभन्दा पहिला तपाईँलाई कस्तो खालको शरीरमा रिएक्सन भयो?
मेरो शरीरमा गर्दन दुख्ने महसुस आयो पहिला।
एकदमै।
त्यसपछि फेरि मेरो ढाड कमरहरू दुख्न लागे, झमझमाउन सिल्का हान्न लागे फेरि।
झमझमाउन लागे, सिल्का हान्न लागे, त्यस पछाडि हात बिस्तारै काम गर्न छोडे?
हजुर, बिस्तारै औँलाहरू लुला हुँदै गए अनि मासु सुक्दै गयो, पाखुरा
मासु सुक्दै, माथिदेखि नै मासु सुक्दै गएको छ। मासु सुक्दै गएको छ। दर्शकबिन देख्न सक्छौँ, मान्छे अङ्ग भङ्ग नभइकन जन्मे तापनि दर्शकबिन, समय परिस्थिति बेलाले चाहिँ यस्तो पार्छ दर्शकबिन। त्यो कारणले गर्दाखेरि पनि, त्यही कारणले गर्दा होला आज रामु विश्वकर्मा आफ्ना हात राम्रोसँग चलाउन सक्नुहुन्न। औषधि उपचार इन्डियामा गर्नुभयो, इन्डियामा त्यस्तो हात हुँदा अथवा नेपालमा आएर गर्नुभयो?
मैले पहिला इन्डियामै गरेँ।
इन्डियामा औषधि उपचार गर्नुभयो?
हजुर।
कसरी औषधि उपचार गर्नुभयो? हात यस्ता थिए, उहाँ इन्डियामा साथ दिने मान्छे अथवा तपाईँलाई औषधि उपचार गराउने मान्छे थिए अथवा कसरी गर्नुभयो?
त्यति बेला मैले हल्का हल्का काम गर्न सक्थेँ होइन।
आफै काम गर्दै औषधि उपचार गर्नुभयो?
आफै काम गर्दै औषधि उपचार गर्दै गरेँ।
कस्तो थियो त्यो बेलाको अवस्था?
अलिकति औँला लुला भइरहेका थिए, हल्का काम गर्न सक्थेँ मैले। 9-10 हजारको नोकरी गरेर होइन, आफ्नो स्वास्थ्यको लागि केही उपचार गर्दै थिएँ, निको भएन।
2 वर्षसम्म त्यहाँ काम गर्नुभयो। 2 वर्षसम्म काम गर्दाखेरि पनि 20को 19 नभइसके पछाडि नेपालतिर आउनुभयो।
हजुर, हजुर।
नेपालमा आएर चेक गर्नुभयो अथवा चेक गर्नु भएन?
त्यसपछि फेरि मैले इन्डियामा चेक गराउँदा रोगहरू देखिएन, एमआरआई गर्दा पनि।
एकदमै।
त्यसपछि फेरि मलाई मालिकले नै घर पठायो अनि घर आइसके पछाडि मैले धामी झाँक्री कोहाँ गएँ।
धामी झाँक्रीकोमा पनि विश्वास गरेर धामी झाँक्रीमा पनि जानुभयो। दर्शकबिन, धामी झाँक्रीकोमा पनि देखाइसक्नुभयो, तर हात 20को 19 नभइसके पछाडि चाहिँ डाक्टरकोमा जानुभयो।
हजुरकोमा।
नेपालमा चाहिँ कुन चाहिँ हस्पिटलमा चेक गराउनु भयो?
गाउँका कुराहरू सुन्दा होइन, फेरि तम्घासतिर गएर पनि निको हुन्छ कि होइन भनेर फेरि म तम्घासतिर गएँ। तम्घासतिर पनि निको भएन गएर पनि होइन। हजुर, यो रोग यहाँ निको हुँदैन, अलि टाढो जानुपर्छ भन्ने सुझाव दिनुभयो डाक्टर।
त्यसपछि तम्घासमा त्यस्तो खालको सुझाव पाइसके पछाडि कसरी जानुभयो तपाईँ?
त्यस पछाडि फेरि म यता सन्धिखर्क पनि गएँ होइन।
अर्घाखाँची सन्धिखर्कमा पनि जानुभयो?
हजुर, न्युरो सर्जिकल डाक्टर आउनु हुँदो रहेछ होइन। त्यसपछि फ्रीमा कि होइन, फ्रीमा चेक जाँच गर्ने निःशुल्क डाक्टर आउनुभएको रहेछ। त्यतिखेर पनि मैले चेक जाँच गराएँ। त्यसपछि उहाँले पनि यहाँ हुँदैन, अलि टाढो जानुपर्छ, तपाईँको जोखिम बिमार हो भनेर भन्नुभयो।
त्यसपछि डाक्टरको सल्लाह सुझाव पछाडि चाहिँ कुन ठाउँमा गएर चेक गर्नुभयो?
त्यस पछाडि फेरि मैले डाक्टरकोमा गएँ हैन। त्यसपछि त्यो सुझाव सल्लाह दिनुभयो। अनि मैले ऋण काटेर गाउँघरमा हैन, ब्याजको धनमा मैले ऋण काटेर औषधि उपचार गरेँ। त्यसपछि लास्टै भएर मसँग पैसा भएन। त्यसपछि म औषधि उपचारतर्फ लागिनँ।
तम्घासतिर जानुभयो, सन्धिखर्क जानुभयो, अनि राम्रोसँग औषधि उपचार भएन, पैसा ऋण काटेर औषधि उपचार गर्नुभयो जहाँसम्म हजुरले सक्नुहुन्थ्यो। त्यसपछि राम्रो नभइसके पछाडि घरतिरै बस्नुभयो अथवा के गर्नुभयो?
हजुर, घरतिरै बसेँ म।
घरतिरै बस्नुभयो। दर्शकबिन, अलिकन पीडादायक छ। दर्शकबिन, ऋण काटेर औषधि उपचार गरिसके पछाडि राम्रो हुन्छ भनेर रामुले जुन औषधि उपचार गर्नुभयो, तम्घास धाउनुभयो, सन्धिखर्क धाउनुभयो, ठिक नभइसके पछाडि चाहिँ घरतिरै बस्ने योजना गर्नुभयो। घरको खर्च चाहिँ कसरी चलाउनु भयो? घर बस्दा यस्तो बिमारी पनि हुनुहुन्छ, ऋण पनि काट्नुहुन्छ, कसरी चाहिँ चलाउनु भयो?
म चाहिँ घर बस्दा यिनी हातले अब केही पनि गर्न नसक्ने। अब गाउँघरमा त त्यस्तो चौकीदारहरूको पनि नोकरी केही मिल्दैन, विदेशहरू अब इन्डियातिर जानुपर्छ। इन्डियातिर गएर पनि मेरो गर्ने हालत भएन। त्यस पछाडि म घरमै बसेँ। अनि घर
घरमै कति महिना जति अथवा कति वर्ष जति घरमा बस्नुभयो यत्तिकै?
अहिले 1.5 वर्ष जति म घरमै बसेँ।
1.5 वर्ष जति तपाईँ घरमा बस्नुभयो।
हजुर।
अनि घरमा बसिसके पछाडि चाहिँ औषधि उपचार गर्ने अथवा के कस्तो गर्नुभयो?
त्यसपछि म घरै बस्दा होइन मैले केही आय उपाय लाएन कि। त्यसपछि अब बुबाले सानोतिनो जागिर गर्दा होइन बिहान कमाएको बेलुका खाँदा ठिक्क हुने होइन, उहाँले कमाएको कति हुन्छ र। त्यस पछाडि त्यो हालतमा आइपुगेँ म कि उपचार गर्न नसक्ने हालतमा आएँ। त्यस पछाडि फेरि मैले केही सोच्न सकिनँ। त्यसपछि म यत्तिकै रहेँ, यत्तिकै बसेँ घरमै।
यत्तिकै बस्नुभयो। तर बाबाले कमाएको बिहान बेलुकी खाना मात्रै ठिक्क। बिहे पनि गरिसक्नु भएको छ?
हजुर, बिहे पनि भइसकेको छ। बिहे गर्न पछि यो हात यस्तो भएको।
बिहे गरिसके पछाडि चाहिँ तपाईँको हात यस्तो भयो।
हजुर।
दर्शकबिन, बिहे गरिसके पछाडि धन कमाएर रमाउला, घर बनाउला अथवा राम्रो फ्यामिलीलाई खुसी राखौँला भन्ने बेलामा रामुले यो अवस्था झेल्नु परेको छ। 1.5 वर्ष पछाडि तपाईँले के गर्नुभयो? घरतिरै कन्टिन्यू अहिले बस्दै हुनुहुन्छ अथवा यो हात अझै यत्तिकै थियो अथवा के गर्नुभयो तपाईँले?
त्यस पछाडि मैले केही आय उपाय त लागेन, मैले कमाउन पनि सकिनँ होइन।
एकदमै
अनि बुबाले अलिअलि घर खर्च चलाउनु भयो होइन, बिहान बेलुकी ठिकै हुन्थ्यो उहाँले कमाएको।
एकदमै।
अब बुढाबुढी उहाँ पनि बिरामी जस्तै हुनुहुन्छ, उहाँले पनि अब कमाए बिरामी हुनुहुन्थ्यो पहिला।
बाबा पनि बिमारी हुनुहुन्छ।
मैले पहिला बुवा बिरामी हुँदा इन्डियातिर गएर पनि उहाँलाई ठिक गराएर पठाएँ। त्यसपछि अहिले हल्का अब घर चलाइराख्नु भएको थियो।
पहिला तपाईँ बिमारी हुनुभन्दा पहिला तपाईँ इन्डिया गएर बाबाको औषधि उपचार पनि गर्नुभएको थियो, त्यसपछि आफै बिमारी हुनुभयो।
हजुर, हजुर, म फेरि अहिले आफै बिरामी भएँ।
अनि घरमा जब औषधि उपचार नगरेर घरतिर बस्नुभयो त्यो बेलामा चाहिँ अहिलेसम्म कन्टिन्यू बस्नु भएको छ अथवा त्यो बेलामा औषधि उपचार गर्ने के कस्तो तरिकाले जानुभयो?
म चाहिँ औषधि उपचार गर्नमा लागिनँ, म यत्तिकै बसिराखेँ। त्यसपछि मैले अब केही होइन सानोतिनो बाख्राहरू पालेर वन नजिकै छ, केही आम्दानी खर्च मिलाउँ भनेर बाख्राबाट थोरै धेरै होइन आम्दानी उठ्यो। त्यसैबाट घर खर्च चलायौँ होइन, बुवाले कमाएको, अनि त्यसबाट घर खर्च चलायौँ। त्यसपछि म यत्तिकै खाली बसेको थिएँ। अनि त्यसै क्रममा डाइनामिक युवा क्लबबाट विष्णु पौडेल सहमति हुनुहुन्थ्यो।
विष्णु पौडेल चाहिँ तपाईँको छिमेकी अथवा तपाईँको नजिकको मान्छे अथवा आइआफन्त के पर्नुहुन्छ?
उहाँ चाहिँ विष्णु पौडेल चाहिँ मेरो घरको नजिकै छिमेकी हुनुहुन्छ।
एकदमै।
उहाँले चाहिँ जानकारी दिनुभयो कि केही गरौँ दाजु यसको लागि, यत्तिकै बसेर भएन होइन, अगाडिको तपाईँले घर खर्च तपाईँले सम्हाल्ने हो होइन, सबै तपाईँमाथि पर्ने चिज हो भन्नुभयो उहाँले।
विष्णु पौडेलले चाहिँ औषधि उपचार गर्नुपर्छ, तपाईँ नै यो घरको गार्जेन भन्ने तरिकाले कुरा उठाउनुभयो, आवाज उठाउनुभयो। डाइनामिक युवा क्लबको माध्यमबाट पैसा उठाउनुपर्छ भन्नुभयो अथवा के कसो गर्नुभयो?
उहाँले चाहिँ पहिला जानकारी दिनुभयो, दाइ यस्तो भएर होइन यत्तिकै खाली बस्नु भएन, यो उमेरमा होइन, यो रोग हामीले जसरी पनि ठिक गराउनुपर्छ, यो घर तपाईँले सम्हाल्ने हो होइन पछिको लागि। त्यसपछि तपाईँलाई अलिकति गाह्रो लाग्दैन भने होइन सहयोग तरिकाले सहयोग उठाउँ, डाइनामिक युवा क्लबबाट फोटो राखिदिउँ होइन तपाईँको, त्यसपछि त्यहाँबाट जे जति सहयोग हुन्छ त्यसले उपचार गरौँ न भन्नेतर्फ लाग्नुभयो।
डाइनामिक युवा क्लबको माध्यमद्वारा तपाईँलाई सहयोग उठाउँ भनेर उहाँले सुझाव सल्लाह दिनुभयो। दर्शकबिन, निकै राम्रो छिमेकी भन्नुपर्ने हुन्छ। केही गरौँ, सहयोगको माध्यमद्वारा रोगलाई ठिक गरौँ भन्ने खालको कुरा जुन जुन छिमेकीले निकाल्दैन। दर्शकबिन, विष्णुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र क्लबको माध्यमद्वारा पैसा उठाउने काम गर्नुभयो। कति महिनासम्म पैसा उठाउन लाग्यो डाइनामिक क्लबको माध्यमबाट?
करिब करिब एक महिना त लाग्यो समय होइन। एक महिनाभित्रैमा उहाँहरूले जुटाइसक्नु भएको थियो पैसा।
एक महिनासम्म डाइनामिक युवा क्लबले चन्दाको बारेमा प्रचार प्रसार गरेर पैसा उठाइसक्नुभयो।
हजुर।
त्यसपछि तपाईँ उपचार गर्नको लागि कहाँ जानुभयो?
त्यसपछि फेरि त्यो रकम आइसकेपछि म विष्णु पौडेलसँग सल्लाह गर्न गएँ होइन। त्यसपछि उहाँले भन्नुभयो कि तपाईँ पहिला बुटवल जानुहोस् अनि बुटवल गएर एमआरआई गरेर चेक गराऊँ होइन, के के बिमार देखिन्छ, के रोग देखिन्छ, त्यस पछाडि अघि बढौँला भन्ने उहाँले सुझाव दिनुभयो।
त्यो बेलासम्म तपाईँका हात दुईवटै हात काम गर्ने थिएनन्,
नै कामै गर्ने थिएनन् दुईवटा हात।
केही समाउन पनि हुने थिएन अथवा कस्ता थियो त्यो बेलाको?
समाउन चाहिँ दाब्रे हातले मैले हल्का समात्थेँ होइन,
एकदमै
खाना हुने हल्का फुल्का होइन, अनि चियाको भाँडो समात्न सक्ने त्यति थियो होइन।
एकदमै हजुर हजुर।
तातो चिसाको एकदमै थाहा पाउँदैनन् थियो त्यो हातले, त्यति बेला थाहा पाउने।
तातो चिसोको हातले कुनै पनि थाहा पाउने थिएन। ढाडहरू दुख्ने अथवा पछाडिको भागहरू दुख्ने कस्तो थियो त्यो बेलाको अवस्था?
त्यो बेलाको अवस्था एकदमै गम्भीर तरिकाले, जोखिम तरिकाले नै दुख्थ्यो होइन।
एकदमै
बसिरहँदा पनि एकदमै दुखिरहने, कति बेला कहाँ जाउँ के गरौँ भन्ने जस्तो अवस्था लाग्ने, दुखिरहने, झमझमाउने, सिल्का हान्ने, पोल्ने गरिरहन्थ्यो।
हजुर हजुर।
त्यतिखेर चाहिँ एकदम जोखिम थियो मेरो बिमार।
क्लबको सहयोगबाट औषधि उपचार गर्ने क्रममा चाहिँ तपाईँ जानुभयो जब बुटोल गइसकेपछि तपाईँले कुन हस्पिटलमा औषधि उपचार गर्ने गर्नुभयो? कुन अस्पतालमा औषधि उपचार गर्नुभयो
म बुटोल गएँ, बुटोल लुम्बिनी अञ्चल अस्पतालमा देखायौँ होइन। अञ्चल अस्पतालमा देखाउँदाखेरि होइन मैले इन्डियाको रिपोर्ट लिएर आएको थिएँ, एमआरआई गरेको रिपोर्ट लिएर गएको थिएँ म बुटवल। त्यसपछि एमआरआई गर्न परेन, त्यही एमआरआई हेरेर बुटवलको डक्टरहरूले भन्नुभयो यो टाउकोमा पछाडि हड्डीले नसा च्यापेर नसाले काम गर्न नसकिरहेको अवस्था छ, यो गम्भीर अवस्था छ, जोखिम छ, यसलाई चाहिँ छिटोभन्दा छिटो तपाईँले यो अपरेसन गर्नुपर्छ भनेर बुटवलका डक्टरहरूले हजुर।
भन्नुभयो? अनि डाइनामिक युवा क्लबले पैसा जम्मा गरिसके पछाडि बुटोल जानुभयो। बुटोल गइसके पछाडि डाक्टरको सुझाव सल्लाह अनुसार फेरि कुन ठाउँमा जाने प्लान गर्नुभयो?
त्यसपछि फेरि डक्टरले भन्नुभयो काठमाडौँ नै गएर तपाईँले अपरेसन गर्नुपर्छ भन्नुभयो।
त्यो बेलामा तपाईँ र डाइनामिक युवा क्लबले पैसा जम्मा गरिसकेको थियो अथवा जम्मा गर्ने क्रममा थियो?
डाइनामिक युवा क्लबले करिब करिब 20,000 रुपियाँ जम्मा गरिसकेको थियो त्यति बेला।
एकदमै
त्यसपछि त्यही पैसाले हामी बुटवल गएर चेक गरायौँ।
एकदमै।
त्यसपछि त्यो क्लबले चेक त्यति उठाउँदै थियो अनि त्यसपछि हामी काठमाडौँ जाने निर्णय गरेका थियौँ।
काठमाडौँ जाने निर्णय गर्नुभयो। दर्शकबिन, डाइनामिक युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि क्लबले त्यति धेरै चन्दाबाटै औषधि उपचार गर्नुपर्छ भनेर हौसला प्रदान गरिकन उहाँ बुटोल जानुभयो। घरमै बसेको मान्छेले बुटोलसम्म लगेर औषधि उपचार गर्ने जुन इन्भाइरोमेन्ट मिलायो, धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। किनकि डाइनामिक युवा क्लबको माध्यमद्वारा जे जति ठाउँ गाउँबाट पैसाहरू उठाउनुभयो सबैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। किनकि रामुले आफ्नो औषधि उपचारको लागि बुटोलसम्मको एउटा इन्भाइरोमेन्ट बनाउनु भएको थियो।
हजुर।
अनि बुटोल पछाडि काठमाडौँ जब जानुभयो त्यसपछि डाइनामिक युवा क्लबले पैसा के कति उठाएर तपाईँलाई दियो अथवा ऋण काटेर गर्नुभयो, कसरी गर्नुभयो?
नै ऋण एक रुपियाँ पनि काटिएन होइन, ऋण काट्ने ठाउँै नै थिएन। पहिले ऋण काटिसकेको थिएँ मैले आफ्नो उपचार गर्नको लागि।
एकदमै।
एकैचोटि लाख 1.5 लाख त मैले उठाउन सकेको थिइनँ ऋण, तर पनि 10-15 हजार 10-15 हजार ठाउँ ठाउँबाट ल्याएर मैले कहाँबाट हुन्छ भन्ने उपचारमा लागिरहेको थिएँ, त्यहाँबाट निको भएको थिएन।
त्यसपछि जब तपाईँ बुटोलबाट काठमाडौँ जानुभयो अनि डाइनामिक युवा क्लबले सबै खर्च लियो, सबै खर्च बेहोर्यो।
हजुर, म काठमाडौँ जाने बेलासम्म पनि फेरि 1.5 लाखको हाराहारीमा पैसा उठिरहेको थियो।
एकदमै।
त्यसपछि फेरि विष्णु पौडेलले भन्नुभयो, दाइ यसलाई ढिलो नगरौँ, जति सक्दो हामी चाँडै काठमाडौँ जाउँ, त्यसपछि काठमाडौँ गएर होइन आई आफन्त लगेर जानुहोस्, आफ्नो दाजुभाइमा एउटा होइन जिम्मेवारी मान्छे लगेर जानुहोस्, अपरेसनको टाउको अपरेसन भनेको गम्भीर चिज हो भनेर उहाँले बताउनु भयो।
जब जिम्मेवारी व्यक्ति लिएर जानुहोस् भनिसके पछाडि यहाँ आफ्नो गाउँबाट आफ्नो ठाउँबाट कसले लिएर जानुभयो?
त्यसपछि म आफ्नो दाजुभाइ रामबहादुर विककहाँ गएँ होइन, दाजु कहाँ गएँ। त्यसपछि उहाँ पनि जान भ्याउनु भएन, स्कुलमा पढाउनुहुन्थ्यो।
एकदमै।
त्यसपछि फेरि रमेश विश्वकर्मा दाईलाई पनि मैले खबर गरेँ, उहाँ पनि जान भ्याउनु भएन, उहाँको घरकै अवस्थाले होइन उहाँ जान भ्याउनु भएन।
त्यसपछि तपाईँ जब घरबाट जान लाउनुभयो, नमानिसके पछाडि चाहिँ तपाईँसँग जाने चाहिँ को हुनुभयो?
त्यसपछि फेरि बुबा त्यहाँ जानुभएको थियो सल्लाह गर्न दाजुभाइकोमा।
एकदमै।
फेरि त्यहाँ भेटिनु भएछ निमबहादुर सर होइन। निमबहादुर सरले फेरि म जान्छु, म गएर भाइलाई म जिम्मेवारी भएर जान्छु भनेर उहाँले भन्नुभएछ।
दर्शकबिन, जिम्मा लिने कुरा सानो होइन। म जान्छु, म भाइलाई निको गराउँछु भनेर जुन उहाँले आफ्नो योगदान दिनुभयो, त्यसलाई एकदमै हामीले एब्सोल्युट सेल्युट गर्न चाहन्छौँ। त्यसपछि तपाईँ चाहिँ निमबहादुर सुनारसँग जानुभयो आफ्नो औषधि उपचार गर्नको लागि।
हजुर, हजुर।
काठमाडौँतिर जानुभयो। काठमाडौँमा गएर कुन हस्पिटलमा तपाईँ भर्ना हुनुभयो?
काठमाडौँ गएर म वीर अस्पतालमा भर्ना भएँ।
वीर अस्पतालमा तपाईँ भर्ना हुनुभयो।
हजुर।
वीरले चाहिँ के भन्यो तपाईँलाई?
त्यसपछि वीर अस्पतालमा म 7 दिनसम्म यत्तिकै खाली बसेँ होइन। त्यहाँ पालो आएन होइन, त्यो रिपोर्टको पालो आएन अझै। त्यसपछि फेरि रिपोर्ट आयो होइन। फेरि रिपोर्ट आइसकेपछि एमआरआई गर्नुपर्छ फेरि भनेर डक्टरहरूले सुझाव सल्लाह दिनुभयो। त्यसपछि फेरि मैले एमआरआई गरेर ल्याइसके पछाडि जो बुटवलको डक्टरले बताउनु भएको थियो त्यो फेरि काठमाडौँको डक्टरले पनि त्यही सुझाव दिनुभयो, त्यही सल्लाह दिनुभयो, त्यही नै रोग हो, टाउकोमै हड्डीले नसा च्यापिएको हो, यसलाई चाहिँ हामीले अपरेसन गरेर सफल गर्नुपर्छ भने।
एकदमै अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। डाक्टर दर्शकबिन, डाक्टरको सल्लाह बमोजिम टाउकाको औषधि उपचार गर्ने खालको इन्भाइरोमेन्ट मिलाउनु भयो।
हजुर।
टाउको कुन ठाउँबाट अपरेसन गर्नुभएको छ?
टाउको चाहिँ यो टुप्पीबाट
यहाँबाट तलसम्मै आफ्नो अपरेसन गर्नुभएको छ टाउकाको। दर्शकबिन, हामीले मजाले देख्न सक्छौँ यहाँनिर टाउकाको अपरेसन, यहाँदेखि यहाँ तलसम्म टाउको अपरेसन भनेको दर्शकबिन सानो अपरेसन पनि होइन। जे होस्, टाउको अपरेसनको लागि जिम्मा लिएर जुन छिमेकी जानुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन गयौँ। र टाउको अपरेसन निकै गम्भीर अपरेसन हो, अब बाहिरी अपरेसन जस्तो हुँदैन। टाउको अपरेसन गर्दा हजुरले कति पैसा लाग्छ भन्ने खालको डाक्टरले दिनुभयो हजुरलाई, कति पैसा लाग्छ भनेर डाक्टरले भन्नुभयो?
करिब करिब 2 लाख 2.25 लाख जति लाग्छ भन्नुभयो।
2.25 लाख जति लाग्छ भनेर भन्नुभयो। 2.25 लाख जुटाउनको लागि क्लबले नै हजुरलाई सहयोग गर्यो।
हजुर, क्लबले नै सहयोग गर्यो।
सबै खर्चको बेहोरा क्लबले, सबै खर्च क्लबले नै बेहोरेको छ।
हजुर, त्यो क्लबले प्रचार प्रसार गर्यो होइन। प्रचार प्रसार गरेपछि देश विदेशमा हुनुहुने सबैले मेरो लागि होइन, सबैले जति हुन्छ सक्दो आफू सक्दो सहयोग गरेर मलाई त्यहाँसम्म पुर्याउनु भयो।
दर्शकबिन, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी डाइनामिक युवा क्लबलाई। देश तथा विदेशबाट जे जति मान्छेहरूले रामुको औषधि उपचार राम्रो हुन्छ, राम्रो होस् भनेर जे जति पैसा उठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, छिमेकीलाई पर्दा गर्नु भने किन यो क्लबले धेरै राम्रो काम गरेको रहेछ। आगामी दिनमा पनि क्लबले धेरै राम्रा कामहरू गर्दै जाओस्। र डाइनामिक युवा क्लबलाई तपाईँले के भन्न चाहनुहुन्छ दर्शकको अगाडि?
म त सर्वप्रथम त डाइनामिक युवा क्लबलाई धेरै धेरै धन्यवाद गर्छु।
र डाइनामिक युवा क्लबको माध्यमबाट देश तथा विदेशबाट पैसा उठाउनु भएको नेपालीले के भन्न चाहनुहुन्छ?
मलाई डाइनामिकले गर्दा प्रचार प्रसार गर्दा उहाँहरूले पनि पैसा उठाएर मेरो लागि यति रकम उठाएर सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्छु।
एकदमै एकदमै।
र उहाँहरूलाई पनि एकदमै भगवान्द्वारा एकदमै उहाँहरूलाई पनि हाँसी खुसी सधैँभरि होइन आशिष मिलोस्, हाँसी खुसी मिलोस्, उहाँहरूलाई दुःख कष्ट नआइपरोस् त्यो भन्छु मैले।
दर्शकबिन, रामुले आफ्नै भित्रीबाट जति पनि सहयोगदाता हुनुहुन्छ उहाँलाई भगवान् सरी आशिष दिनुभएको छ। त्यसपछि जब अपरेसन पछाडि तपाईँको अपरेसन हुने प्लान भयो, अपरेसन पनि गर्नुभयो।
हजुर, अपरेसन गरेँ।
अपरेसन पछाडिको तपाईँको अहिलेको अवस्था कस्तो छ? आजभन्दा कति पहिला अपरेसन गर्नुभयो?
आजभन्दा 2 महिना मैले पहिला अपरेसन गरेँ। त्यसपछि म 24 दिनसम्म हस्पिटल नै बसेँ। 24 दिन पछाडि म घरमै फर्केँ।
फर्किनुभयो। अहिले अपरेसन पछाडिको अवस्था कस्तो छ हजुरको?
अहिले अपरेसनको पछाडिको अवस्था चाहिँ त्यति निको भएको छैन पुरा।
हजुर,
अहिले चाहिँ मैले महसुस गर्दा आफ्नो शरीरको आफै थाहा हुन्छ होइन, यतिकन।
आफ्नै अहिले पहिला तपाईँले आफ्नो शरीरमा के भयो भने थाहा पाउनुहुन्थेन, अहिले चाहिँ सबै कुराहरू थाहा पाउनुहुन्छ।
हजुर, पहिला थाहा भएन र अहिले अलिकति चिसो ताताको पनि थाहा पाउँछ हातले, औँलाहरू पनि।
अनि हात पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था हातबाट कस्तो छ?
अहिलेको अवस्था पहिलेको भन्दा यतिकन फरक छ।
फरक छ।
हजुर
देखाउन सक्नुहुन्छ दर्शकबिनलाई कहाँबाट कहाँसम्म तपाईँको हात सुकेको छ भनेर हामी हेर्न सक्छौँ?
हजुर, खोल्नै पर्छ।
यो देखाउन सक्नुहुन्छ? यो ओपन गर्न मिल्दैन।
हजुर,
ओके दर्शकबिन, यो हात तलबाट माथिसम्मै यसरी सुकिरहेको छ।
दर्शकबिन, तलबाट माथिसम्म यो हात यसरी सुकिरहेको छ, हेर्न सक्नुहुन्छ, भित्र मासु नै छैन, राम्रोसँग चल्दैन। दर्शकबिन, अर्को हातको अवस्था पनि सेम छ, यति दुईटै हातको समस्या सेम छ दर्शकबिन।
दुईटै हातको समस्या छ।
तर अपरेसन पछाडिको उहाँको अवस्था चाहिँ धेरै फरक भएको उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन, अपरेसन पछाडि चाहिँ हजुरलाई धेरै फरक भएको छ,
यतिकन हातमा खुन पनि सञ्चालन भइरहेको छ। पहिलेको भन्दा चिमटेको पनि थाहा पाउनुहुन्थ्यो पहिला, अहिले चाहिँ थाहा पाउँछु।
अहिले चाहिँ थाहा पाउनुहुन्छ।
मैले यहाँ आँखा बन्द गरेर यत्न राखेको हात कहाँ राखेको छु भन्ने थाहा हुँदैन थियो, अहिले चाहिँ यत्नीको यत्नी छ भन्ने मैले थाहा पाउँछु।
थाहा पाउनुहुन्छ। दर्शकबिन, जे जतिले सहयोग गर्नुभयो उहाँलाई त धन्यवाद दिनैपर्छ, किनकि रामुको अवस्था यहाँसम्म ल्याइदिनु भएको छ। अब तपाईँ 2 महिना जति भयो भन्नुभयो अपरेसन भएको, अपरेसन अब यहाँ आइसके पछाडि फेरि डाक्टरले अहिले आउनुपर्छ अथवा यति बेला आउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो कि गर्नु भएन?
त्यस पछाडि फेरि त्यो अपरेसन पछाडि पनि एक महिनापछि बोलाउनु भएको थियो।
एकदमै जानुभयो कि जानु भएन त्यो बेलामा?
त्यसपछि फेरि म गएँ। त्यसपछि गए पछाडि उहाँहरूले हेर्नुभयो, चेक गर्नुभयो घाउलाई होइन, कतिको निको भएको छ, कहाँ के कस्तो छ भनेर।
एकदमै
उहाँले घाउ हेरिसकेपछि हल्का सुक्दै गइरहेको छ, घाउको लागि केही टेन्सन गर्नु पर्दैन।
हजुर,
अनि दबाई के कसो गर्नुपर्छ डाक्टर साहब भन्दाखेरि दबाई पनि चलाउनु पर्दैन, अब बिस्तारै हल्का ठिक हुँदै जान्छ, घाउ सुकिरहेछ, यो चाहिँ दबाई चलाउने बिमार होइन, आफै नसाले तन्दुरुस्त भएपछि आफै ठिक हुँदै जान्छ भन्नुभयो।
ठिक हुँदै जान्छ भनेर डाक्टरले सुझाव सल्लाह दिनुभयो।
हजुर।
त्यसपछि डाक्टरले तपाईँ जब आउनुभयो 1 महिना पछाडि फेरि बोलाउनु भयो अथवा बोलाउनु भएन
त्यस पछाडि फेरि त्यतिखेर भन्नुभयो, तपाईँलाई अलिकति समस्या पऱ्यो, केही भयो भने, घाउले समस्या दियो भने, कहीँ बमिट हुने समस्या भयो, कहीँ घुमाउने रिँगाउने समस्या, टाउको बढी दुखिरहनु राख्यो भने तपाईँ फेरि आउनुहोला चाँडै, नभए 3 महिना पछाडि फेरि आउनुहोला, हामी चेक जाँच गर्छौँ भन्नुभयो।
भनेर भन्नुभयो। आएको 2 महिना भइसकेको छ, अब 1 महिना पछाडि जाने प्लान गर्नुभएको छ। दर्शकबिन, जुन समस्या थियो त्यो समस्याबाट धेरै निको भएको रामुले कुरा गरिसक्नु भएको छ। हातको अवस्था पनि धेरै नाजुक थियो, तर अहिले हात चिमाटेको अथवा हात कहाँ छ भनेर, कहाँ समाए हात, आफ्नै हात आफूले कहाँ समाए भन्ने बारेमा पनि उहाँलाई थाहा भएको, आफूले आफूलाई जानकारी भएको कुराहरू यहाँनिर गर्नुभयो। आफूले आफूलाई मैले हात यहाँ राखेको छु भनेर अहिले महसुस हुने कुराहरू पनि हामीसँग गरिसक्नुभयो र चिमाटेर पनि थाहा नहुने पहिला अहिले धेरै निको भएको कुराहरू गर्नुभयो। ढाडको समस्या अनि पछाडि अनि चेस्टको समस्या सबै कुराहरू गइसकेको छ अहिले, अथवा त्यो समय त्यो दुखाइ अहिले पनि छ अथवा हराइसक्यो?
त्यो मैले भन्न बिर्सेको रहेछु। मैले यो गर्दनहरू एकदमै सिल्का हान्ने पोल्ने झमझमाउने गर्थ्यो, ढाँडहरू होइन, सिल्का हान्ने पोल्ने गरिरहन्थ्यो, त्यो चाहिँ अहिले एकदमै हटेको छ, एकदम जिरो छ अहिले, छँदै छैन।
जिरो छ अहिले, छँदै छैन।
अहिले त आराम छ एकदमै। शरीरलाई के भएको थियो र भन्ने जस्तो मेरो शरीर भएको छ। पहिले एकदम त्यो दुखाइहरू सम्झिँदाखेरि आजभोलि त एकदमै शीतल छ।
एकदमै धेरै शीतल छ। दर्शकबिन, अहिले धेरै ठिक छ उहाँलाई। डाइनामिक युवा क्लबले निकै राम्रो काम गर्यो। दर्शकबिन, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने, सहयोग गर्ने दाताहरूलाई मैले के भन्न चाहन्छु भने, उहाँहरूले मेरो लागि यति ठुलो रकम उठाएर मलाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्छु।
धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। दर्शकबिन, आजको उहाँसँगको बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव तथा सल्लाह प्रतिक्रिया दिनको लागि नभुल्नुहोला र ठाकुर सुनार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट रामुसँगै म ठाकुर सुनार बिदा हुन चाहन्छौँ। धन्यवाद।